रातैभर जागाराम बसेर पहिलो ऐतिहासिक बजेट ल्याउँदै बालेन सरकार
Good governance, economic reforms, quality infrastructure.
शानदार योजनालाई समेट्न कम्मर कसेर लागे। बजेटको तयारीमा अर्थमन्त्री स्वर्णिम वाग्लेसँगै जुटे बालेन र रवि लामिछाने। विकासदेखि रोजगारीसम्मका योजना समेटिने चर्चा, जनता तीव्र प्रतीक्षामा।
सरकारले बजेटमा शिक्षा, स्वास्थ्य, सडक र खानेपानीमा प्राथमिकता दिनुपर्छ।
निम्नवर्गीय जनताहरूलाई जो तल झर्न पनि सक्दैन, माथि निस्किन पनि सक्दैन, होइन? उसले गएर चाहिँ बाटोमा गएर कोदालो खन्न पनि उसलाई लाज लाग्छ, अनि माथि ठुलो काम गर्न पनि गाह्रो भइरहेछ। हामी जस्तो व्यक्तिहरूको लागि, अब निम्नवर्गीय चाहिँ व्यक्तिहरूको लागि र व्यवसायीहरूको लागि केही अब राहत दियोस् भन्ने हाम्रो अपेक्षा हो।
सबैलाई समेट्नुपर्छ, ग्रामीण भेगदेखि लिएर सहर बजार अब सबैलाई समेट्नुपर्छ। स्पेसली हाम्रो पूर्वाधारलाई चाहिँ विशेष फोकस दिनुपर्छ। शिक्षा, स्वास्थ्य, अब रोजगारीलाई पनि हो। अहिले पछिल्लो समय चाहिँ आर्थिक सङ्कटको कारणले गर्दा धेरै कुरा चाहिँ अस्तव्यस्त भएको छ, किनकि मान्छेहरू दिन प्रतिदिन युवाहरू विदेशतिर पलायन छन्, तर त्यो स्थिति के को कारणले हो त नि, त्यो बुझ्नु जरुरी छ सरकारले, होइन? अनि त्यसपछि चाहिँ अब रोजगारको कुरालाई पनि अलिकति प्राथमिकताको साथले अलि त्यसलाई पनि साथ दियो भने अलि बेटर हुन्छ कि भन्ने हो, किनकि मान्छेको जीविकोपार्जन गर्नको लागि पनि अहिले एकदम सङ्कट भइरहेछ। यो कुरालाई पनि अलिकति सरकारले ध्यान दिँदा राम्रो हुन्छ। अब शिक्षा, स्वास्थ्य यी भन्ने कुराहरू त नर्मलै हो, किनकि हाम्रो जनजीवनसँग जोडिएका कुरा हुन्, यिनलाई चाहिँ हामीले मध्यनजर गरेर नै यसलाई नै फोकस गर्नुपर्छ। स्पेसली मैले भन्नुपर्दा पछिल्लो समय चाहिँ यो आर्थिक सङ्कटलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ कि भन्ने त्यो कुरालाई चाहिँ बजेटमा विशेष प्राथमिकताको साथ ल्यायो भने थप केही सहयोग हुन्छ कि भन्ने लाग्छ।
टेबलमा बसेर बजेट हुँदैन, आम घुमेर जनता कस्तो छ, उद्योग कस्तो छ। हाम्रो यत्र राजा महेन्द्रले 10 वर्षमा यत्रो उद्योग कल कारखाना थिए, सबै निजीकरण गरेर खतम गरे। त्यहाँ अहिले सबै अब मसँग डाटा छ, कमसे कम 50 लाख मान्छे हाम्रो उद्योगमा काम गर्थ्यो। 5991वटा उद्योग थियो मेची महाकालीमा। म अधिराज्य घुमेको छु, म राष्ट्रको सेवा गर्न सक्ने मान्छे हुँ, तर राज्यले काम दिएन।
काम गर्ने हो, बोलेर काम छैन। नेपालमा बोल्नेवालाको काम छैन, काम गर्नेवाला काम छ। 5 वर्ष बालाले काम गर्न दिनुपर्छ। त्योभन्दा पछि रिपोर्ट गर्ने, त्यो 5 वर्षपछि कुरा गर्ने हो।
दुई तिहाईको सरकारले बजेट ल्याउँदैछ होइन, यो ऐतिहासिक बजेट पनि भनिँदैछ। कस्तो बजेट आउनु पर्ला भन्ने लाग्छ तपाईँलाई?
अब हामीहरू गरिब जनताको लागि त अब आशा गर्दाखेरि अब 30-36 वर्षसम्म हामीहरूले जुन अपेक्षा राख्यौँ त्यो अपेक्षा पाएनौँ र हामी सबै मिलेर चाहिँ दुई तिहाईको बहुमत लिएर सरकारमा पुर्याएका छौँ। त्यसले अब चाहिँ हाम्रो खास गरी विशेष गरी हाम्रो नेपालमा भएको कुरा के भन्दा अब निम्नवर्गीय जनताहरूलाई जो तल झर्न पनि सक्दैन, माथि निस्किन पनि सक्दैन, होइन? उसले गएर चाहिँ बाटोमा गएर कोदालो खन्न पनि उसलाई लाज लाग्छ, अनि माथि ठुलो काम गर्न पनि गाह्रो भइरहेछ। हामी जस्तो व्यक्तिहरूको लागि, अब निम्नवर्गीय चाहिँ व्यक्तिहरूको लागि र व्यवसायीहरूको लागि केही अब राहत दियोस् भन्ने हाम्रो अपेक्षा हो। जस्तो हामी यहाँ काठमाडौँ आएर चाहिँ धेरै बिजनेसम्यान छन्, व्यापारीहरू छौँ, होइन? कतिपय चाहिँ अडचनहरू छन्, होइन? अब चाहिँ बालकर तिर्ने मुद्दामा अब चाहिँ हामीहरूले घरबेटीले नतिरेर व्यवसायीहरूले तिर्नु परेको छ। अब त्यसैमा पनि व्यवसायीहरूले अब चाहिँ महँगाई यस्तो छ, बालकर तिर्नु परेको छ, करको दायरामा तपाईँ जानुहुन्छ वडामा दर्ता गर्नु परिरहेको छ, अब उद्योग विभागमा दर्ता गर्नुपर्छ, कम्पनी रजिस्ट्रारमा दर्ता गर्नुपर्छ, 50 ठाउँ दर्ता गर्नुपर्छ, 50 ठाउँ नै कर तिर्नुपर्छ। त्यसलाई एउटै प्रणालीमा लैदिने अनि करमा अलिकति साना मझौला जस्तो हामी चिया पकाएर बसेका छौँ भने त्यसलाई लाग्ने कर छुट्टै हुनु पर्यो, उत्पादनमूलकलाई छुट्टै हुनु पर्यो, आय अनुसारको कर हुनु पर्यो। कर निर्धारण गर्दा 7,500 अब लगाइदिएको छ, तपाईँले 2 कप चिया बेच्नेलाई पनि 7,500 लगाइदिएको छ, करोडौँको व्यापारी गर्नेलाई पनि 7,500 लगाइदिएको छ न्यूनतम कर भनेको। त्यसमा पनि अब वर्गीकरण गरेर अब राहत पुग्ने गरी आइदिए हुन्थ्यो भन्ने आशा ठुलो छ हाम्रो। त्यो सरकारले के गर्छ हेर्न बाँकी छ।
जसरी नेपालले योचोटि एउटा अलिकति योग्य अर्थमन्त्री पाइएको भनेर चर्चा गरिँदैछ, लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्नु भएको, क्याम्ब्रिजमा पढ्नु भएको, हार्वर्डमा पढ्नु भएको र विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा नि काम गरिसकेको मान्छे होइन, अर्थव्यवस्था बुझेको मान्छे, उहाँले तपाईँले भने जस्तो, तपाईँले खोजे जस्तो बजेट ल्याउनु होला भन्ने आशा कतिको छ तपाईँलाई?
आशा धेरै आशा छ हामीहरूमा, तर पढेको भन्दैमा, बुझेको भन्दैमा, विदेशमा घुमेको भन्दैमा केही हुन र आशा गर्ने ठाउँ त रहँदैन। किन भन्दा यहीँ रहेर पनि अब गरिबका मर्महरू त तब बुझिन्छ जब गएर उसको फेस गरिन्छ। कम्प्युटरमा चलाउन धेरै सजिलो हुन्छ, प्र्याक्टिकली गएर गर्न, खेतमा गएर चाहिँ कोदालो खन्न धेरै गाह्रो हुन्छ। त्यो अनुरूप अब चाहिँ उहाँले पढ्नुभएको छ, विदेशहरूको धेरै देख्नुभएको छ। विदेशमा हुन्छ भन्दैमा यहाँको परिवेशमा त्यही लागू गर्नुपर्छ भन्ने हुँदैन।
अब त्यो अनुसार गर्ने भन्ने अपेक्षा र आशा त हाम्रो ठुलो छ।
छाँटकाँट कस्तो पाउनुहुन्छ अहिलेसम्म?
छाटकाट अहिलेसम्म त गर्नु होला जस्तो लाग्छ।
लगभग 2 महिना।
सरकारले बजेटमा शिक्षा, स्वास्थ्य, सडक र खानेपानीमा प्राथमिकता दिनुपर्छ।
तपाईँ त अझ कालीकोटबाट आउनु भएको मान्छे, कालीकोटका प्राथमिकताहरू चाहिँ के हुनसक्छ?
हामी कालीकोटबाट हो। कालीकोटको प्राथमिकता भनेको हामीलाई सडक, खानेपानी, स्वास्थ्य र शिक्षा, यो सर्वप्रथम प्राथमिकतामा राख्नुपर्ने कुराकानी यही नै छ।
सरकारको काम कारबाही यो 2 महिनाको छाँटकाँट हेर्दाखेरि के लाग्छ तपाईँका प्राथमिकताहरू सरकारले सम्बोधन गर्ला?
होइन, अहिलेको 2 महिनाको सरकारको कार्यशैली हेर्दाखेरिमा जनताका आवश्यकताहरू सकभर पूर्ति हुन्छन् जस्तो आशा र भरोसा जनतामाथि छ,
काम गर्दैछ सरकारले त्यसो भए।
गरिरहेछ। तर आन्दोलन गर्नेले गर्दै राख्छन्, तर आन्दोलनभन्दा पनि सरकारलाई काम गर्न दिनुपर्छ, मेरो माध्यम त्यही हो।
कतिपय नेताहरू कुन कुन पार्टीहरूले, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ लगायतका मान्छेहरूले त भित्रै आन्दोलन गरिराख्नु भएको छ। प्रधानमन्त्रीले जनताका मागहरू, जनताका प्रश्नहरूको उत्तर दिएनन्, भागेर हिँडे भन्ने कुरा पनि एक किसिमको आक्षेप छ। तपाईँ सरकारले काम गरिरहेछ भनेर भन्नुहुन्छ।
होइन, सरकारले त्यो उत्तर दिनैपर्छ र बोल्नै पर्छ भन्ने कुरा होइन नि। सरकारले काम गर्ने हो, जुन कि बोले दुईवटा शब्द बोल्ने, पछि गएर त्यो दुईवटा शब्द हराएर अर्को बाटोमा हिँड्ने कुरा गर्नु त भएन नि। जो कि सरकारले काम नबोलेर पनि गर्नुपर्छ,
गरिरहेछन् बालेन्द्र शाहले प्रधानमन्त्रीले।
त्यो गरिरहेछ, गर्ने काम गरिरहेछन्। योभन्दा पछि आउने कुराहरूलाई पनि प्राथमिकता दिनुपर्छ, कुरा त्यही।
ए, जो सरकारको काम कारबाहीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तोष छ, ठिक छ, गरेको काम ठिक छ, उहाँले जे जे गर्नुभएको छ त्यो त काम सब ठिक छ।
विरोध चाहिँ कसरी भइरहेछ त्यसो भए?
होइन, विरोध यस्तो छ नि सर, हिजो खाइरहेछ, आज भोको रहँदाखेरिमा त चिच्याउँछ नि।
विरोध किन गरिरहेछ? ए
के सित्तै खान पाएका मान्छेले खरिदेर किनेर खाँदाखेरिमा त उनलाई त अप्ठ्यारो लाग्छ नि,
ए बेरोजगारी बढ्यो त्यसो भएदेखि।
बेरोजगार बढ्छ नि। जस्तै किनभने हिजो सरकारको सम्पत्ति सिधै भित्राएर खानेवालाले अहिले त कुनै सामानलाई उनले कसैले फिर्ता गर्नुपर्छ, कसैले खरिदेर खानुपर्छ, अनि अप्ठ्यारो लागिहाल्छ नि। जुनसुकै कुरामा देश बनाउने हो, सरकार जुन भए पुग्छ।
सरकारले राम्रो काम गर्यो भन्दै गर्दाखेरि यो लगभग 2 महिनामा के चाहिँ राम्रो काम गर्यो तपाईँलाई 1 2 3 भनेर भन्दाखेरि के चाहिँ राम्रो काम गर्यो जस्तो लाग्छ?
होइन, उसले शिक्षामा प्राथमिकता दिन खोजिरहेछ सर्वप्रथममा, त्यसपछि गएर रोजगारमा प्राथमिकता दिन खोजिरहेछ, तेस्रोमा जुन कि सुकुम्बासीले पाउनुपर्ने ठाउँमा हुकुमबासीले पाएकोलाई उसले सरकारले त्यहाँ छानबिन गर्दैछ, सबैभन्दा ठिक त्यहाँ लागिरहेछ।
बिजोग छ अरे, जहाँ होल्डिङ सेन्टरहरू व्यवस्थापन गरेको छ सरकारले, बिजोग छ भनेर प्रश्नहरू उठिरहेछन् अहिले यहाँ।
पहिला बिजोग नभएर सदुपयोग कहाँबाट हुन्छ नि? सुरुमा त उठाउनु छ नि उहाँले, सबै उठाउनु छ नि, उठाइसकेपछि उहाँले बन्दोबस्त गराउने भन्ने कुरा।